हामीले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग छलफल गर्न खोजिरहेका छौँ। अब जनता धेरै आशावादी छन्। यो सरकार एब्सोल्युट मेजोरिटीको सरकार, यसले चाहिँ विकास गर्छ भन्ने ठुलो सपना छ।
नेपालकै इतिहासमा यो सरकारले जति काम गरेको छ पूर्वाधारको क्षेत्रमा आजसम्म कुनै पनि सरकारको पालामा भएको थिएन। एक सालभित्र कुन सरकारको पालामा पञ्चायतकालदेखि आजसम्म एक सालमा 100वटा पुल बनाएको थियो, यो सरकारले बनाएर देखाइदिएको छ।
अपराध संहिताको संशोधन हुन्छ या यही ठिक छ?
संशोधन भनेको त समयकाल परिस्थिति अनुसार, त्यसैले त्यो समयको आवश्यकता के हो?
सडक बनेको छ, बिचमा रुख छ, रुख बिचमै राखेर पनि पिच गरिएको त्यस्ता घटनाक्रम देखेका छौँ।
जबसम्म साइट क्लियर हुँदैन, सहमति लिनु पर्ने, यो सबै सकिसकेपछि मात्र तपाईँहरू टेन्डर गर्नुहोस्, त्यो हामीले निर्देशन दिइसकेका छौँ। अब क्वालिटी राम्रो छैन, समयमा काम भएन, डिजाइनमा तलमाथि भयो, निर्माण व्यवसाय मात्र होइन, सबैभन्दा पहिले कर्मचारीलाई कारवाही हुन्छ।
सबैलाई कारवाही हुन्छ।
यो देशको विकास नेपाली निर्माण व्यवसायीहरूले गर्ने हो, विदेशी निर्माण व्यवसायीहरूमाथि मात्र निर्भर भयो भने यो देश जुन बनाउने सपना हामीले देखेका छौँ त्यो सम्भव हुँदैन।